नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। विश्वहिन्दु महासंघ कास्कीले यही भदौ 17 गते श्री कृष्ण जन्माष्टमीको अवसरमा शोभायात्रा गर्ने जनाएको छ। महासंघले 31 वर्षदेखि जन्माष्टमीको अवसरमा शोभायात्रा गर्दै आएको छ। शोभायात्रा पोखराको सभागृह चोकबाट सुरु हुनेछ। बैदाम स्थित केदारेश्वर मणि सेवा आश्रममा पुगेर सम्पन्न हुने कार्यक्रम गरिने विश्वहिन्दु महासंघ कास्कीका अध्यक्ष शङ्कर खरेलले जानकारी दिनुभयो। कार्यक्रममा बालसन्त मोहन शरण देव आचार्य, वेदनाथ दर्शनका ज्ञाता डाक्टर लेखनाथ आचार्य, ब्रह्माकुमारी ईश्वरी राजयोग विश्वविद्यालय नेपालकी निर्देशक राजयोगी ब्रह्माकुमारी प्रमिला दिदी, वैष्णव युवा परिषदका अध्यक्ष मुर्कीनाथ सन्त सेवा आश्रमका स्वामी ऋषि प्रवना आचार्यको उपस्थिति रहने समेत बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। बाजागाजासहित शोभायात्रा निकालिनेछ। कार्यक्रमलाई भव्य बनाउन कलाकारको प्रस्तुति समेत रहनेछ। राष्ट्रिय स्तरका कलाकारहरूले आफ्नो प्रस्तुति दिने जानकारी गराइयो। कार्यक्रमदाताहरूले दिएको आर्थिक सहयोगबाट सम्मान गरिने लक्ष्य राखिएको विश्वहिन्दु महासंघ पोखरा महानगरपालिका नगर अध्यक्ष असिल कुमार शाहीले बताउनुभयो। शोभायात्रामा सहभागी धार्मिक संस्थाको झाँकीलाई पुरस्कृत गरिनेछ। प्रथम हुनेलाई 10,000, दोस्रो हुनेलाई 7,500 र तेस्रो हुनेलाई 5,000 र सान्त्वना पुरस्कार स्वरूप 2,000 रुपैयाँ प्रदान गरिनेछ। त्यसैगरी उत्कृष्ट टिम शोभायात्रामा सहभागी राधाकृष्णमा प्रथम हुनेलाई नगद 5, 3 र 2,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। भजन प्रतियोगिता समेत आयोजना गरिएको छ। भजन प्रतियोगितामा विजेता समूहलाई 30,000 रुपैयाँ प्रदान गरिनेछ। त्यसैगरी दोस्रो हुनेलाई 20,000, तेस्रो हुनेलाई 10,000 रुपैयाँ प्रदान गरिनेछ। सान्त्वना पुरस्कार स्वरूप 5,000 रुपैयाँ हस्तान्तरण गरिनेछ। उत्कृष्ट नृत्य पुरस्कारबाट 5,000 रुपैयाँले सम्मान गरिनेछ। उत्कृष्ट भजन झाँकीलाई समेत पुरस्कार स्वरूप नगद 5,000 रुपैयाँ प्रदान गरिनेछ। आमा समूहको उत्कृष्ट प्रतियोगितातर्फ नगद पुरस्कार प्रदान गरिनेछ। प्रथम हुनेले नगद 10,000 रुपैयाँ, दोस्रोलाई नगद 7,500, तेस्रोलाई 5,000 र सान्त्वना पुरस्कार स्वरूप नगद 2,000 रुपैयाँ प्रदान गरिने विश्वहिन्दु महासंघ कास्कीले जनाएको छ। कार्यक्रम दिउँसो 2 बजेदेखि 6 बजेसम्म भजन कीर्तन गरिनेछ। साँझ 7 बजेपछि राति 12 बजेसम्म कृष्ण झुला कलाकारहरूको प्रस्तुति रहनेछ। सङ्गीतमय प्रवचन भने युवा भगवान भास्कर पण्डित कमल नयन गौतमले दिनुहुनेछ। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।